लाग्यो लगन हाम्रो बाबामा, सुनेर मुरलीको ज्ञान। भयो मगन अब राजयोगमा, भुल्यो देह अभिमान।
लाग्यो लगन हाम्रो बाबामा, सुनेर मुरलीको ज्ञान। भयो मगन अब राजयोगमा, भुल्यो देह अभिमान।
लाग्यो लगन हाम्रो बाबामा। पुरै डुब्यो जब अनुभव सागरमा, फेरि यो काया यो जीवनको। पुरै डुब्यो जब अनुभव सागरमा, फेरि यो काया यो जीवनको, फेरि यो काया यो जीवनको।
जागे सबै फेरि आत्मा समान, सुनेर मुरलीको ज्ञान। भयो मगन अब राजयोगमा, भुल्यो देह अभिमान।
लाग्यो लगन हाम्रो बाबामा। करुणा सागरको दयाको दृष्टि गर्दछ सधैँ सुखको वृष्टि। करुणा सागरको दयाको दृष्टि गर्दछ सधैँ सुखको वृष्टि, गर्दछ सधैँ सुखको वृष्टि।
बनाउँछ यसले जीवन महान, सुनेर मुरलीको ज्ञान। भयो मगन अब राजयोगमा, भुल्यो देह अभिमान।
लाग्यो लगन हाम्रो बाबामा। मनले बोल्दछ बाबाको महिमा, दर्शन गर्दछ उनको नयनले। मनले बोल्दछ बाबाको महिमा, दर्शन गर्दछ उनको नयनले, दर्शन गर्दछ उनको नयनले।
राखौँ न सधैँ बाबाको मान, सुनेर मुरलीको ज्ञान। भयो मगन अब राजयोगमा, भुल्यो देह अभिमान।
लाग्यो लगन हाम्रो बाबामा, सुनेर मुरलीको ज्ञान। भयो मगन अब राजयोगमा, भुल्यो देहाभिमान। लाग्यो लगन हाम्रो बाबामा।
ओम शान्ति। आज 2078 आषाढ 19 शनिबार, तदनुसार 3/7/2021 को बाबाको महावाणी रहेको छ। बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, अब तिमी नयाँ दुनियाँमा जानु छ। यी दुःखका दिन समाप्त हुँदैछन्, त्यसैले पुराना बितेका कुरालाई बिर्स। बाबा भन्दै हुनुहुन्छ कि नयाँ दुनियाँमा जानु छ, नयाँ दुनियाँ जहाँ हरेक कुरा नयाँ हुन्छ, नयाँ सोच, नयाँ विचार, नयाँ संस्कार, नयाँ स्वभाव। त्यसैले बाबा भन्दै हुनुहुन्छ कि त्यहाँ कुनै दुःखको नाम निशानै हुँदैन र अब यो दुःखको दिन यही नै समाप्त हुँदैछ। त्यसैले बाबा भन्दै हुनुहुन्छ कि पुराना बितेका कुरालाई बिर्स। बाबा प्रश्न गर्दै हुनुहुन्छ, तिमी कर्मयोगी बच्चाहरूले कुन चाहिँ अभ्यास निरन्तर गर्नुपर्छ?
बाबा के सोध्दै हुनुहुन्छ कि तिमी कर्मयोगी बच्चाहरूले कुन चाहिँ अभ्यास निरन्तर गर्नुपर्छ? उत्तर, बाबाले उत्तरमा बताउनुभयो, उत्तिखेरै शरीर निर्वाहको लागि देहमा आयो, उत्तिखेरै देही अभिमानी बन्यो। देहको स्मृति बिना कर्म त हुन सक्दैन, त्यसैले अभ्यास गर्नु छ। कर्म गर्यो, देह अभिमानी बन्यो, फेरि देही अभिमानी बन्यो। यस्तो अभ्यास तिमी बच्चाहरू सिवाय दुनियाँमा कसैले गर्न सक्दैन। हैन, बाबा के भन्दै हुनुहुन्छ उत्तरमा कि कुन चाहिँ अभ्यास गर्ने त भन्दाखेरि उत्तिखेरै शरीर निर्वाहको लागि यो शरीरमा आयो, देहमा आयो, म अवतरित आत्मा हुँ र यो शरीरको आधार लिएर मैले कर्म गरिराखेको छु, कर्मेन्द्रियको माध्यमबाट मैले कर्म गरिराखेको छु। त फेरि बाबा भन्दै हुनुहुन्छ कि उत्तिखेरै फेरि आत्मा अभिमानी, देही अभिमानी बन्यो। यसरी देहको स्मृति बिना कर्म त हुन सक्दैन, बाबा भन्दै हुनुहुन्छ आज। त्यसैले अभ्यास गर्नु छ, कर्म गर्यो, देह अभिमानी बन्यो, फेरि देही अभिमानी बन्यो। कछुवा जस्तै, जसरी कछुवाले पनि कर्म गर्न पर्यो, आफ्नो कर्मेन्द्रियहरू सबै बाहिर निकाल्यो, फेरि कर्म सकियो, समेटेर फेरि के गर्छ ऊ? एकदम अचल अडोल स्थिर बन्दछ। त बाबा भन्दै हुनुहुन्छ यस्तो अभ्यास तिमी बच्चाहरू सिवाय दुनियाँमा कसैले गर्न सक्दैन। त वास्तवमा लास्टमा त फेरि पुरा देही अभिमानी नै बन्नु छ। सुरुवातका दिनहरूमा यस्तो तरिकाले अभ्यास गर्न सक्छौँ, तर बाबा भन्दै हुन्छ अन्तमा त देही अभिमानी अवस्था भइसकेपछि नै कर्मातीत अवस्था बनाउन सक्दछौँ। गीत छ, जाग सजनिया जाग नवयुग आया कि आया। ओम शान्ति। रुहानी बाबा भन्नुहुन्छ, प्यारा आत्माहरूले अथवा बच्चाहरूले यो गीत सुन्यौ, यसलाई भनिन्छ ज्ञानको गीत। बाबा भन्दै हुन्छ, हुन त बाहिरको गीत हो, तर ज्ञानसँग मिल्ने भएको कारणले बाबा भन्दै हुनुहुन्छ यसलाई भनिन्छ ज्ञानको गीत, अर्थात् ज्ञानयुक्त गीत। यो गीत त धेरै राम्रो छ, तिमी आत्माहरू अब जागेका छौ। आत्मारूपी सजनीहरू बाबा भन्दै हुनुहुन्छ साजन आएर जगाइराख्नु भएको छ, त्यसैले जागेका छौ भन्नुहुन्छ बाबा। ड्रामाको रहस्यलाई पनि अहिले तिमीले जानेका छौ। हैन, संसारको बारेमा न आफ्नो बारेमा थाहा थियो हामीलाई, आफू आत्मा भन्ने त थाहा थिएन। आत्मा आत्मा त भन्थ्यौँ, आत्मालाई दुखाउन हुँदैन भन्थ्यौँ, अरूको आत्मालाई रुहाउन हुँदैन भन्थ्यौँ, अरूको आत्मालाई रुवाउन हुँदैन भन्थ्यौँ। तर आत्मा के हो, कस्तो हो, हैन, त्यसको अस्तित्वको बारेमा सही परिचय थिएन, अनुभव पनि थिएन। त बाबा भन्दै हुनुहुन्छ कि ड्रामाको बारेमा पनि अहिले तिमीलाई थाहा छ, आफूलाई पनि थाहा भयो, सृष्टिको आदि मध्य अन्तको बारेमा पनि तिमीलाई थाहा छ भन्नुहुन्छ बाबा। भक्ति मार्गको लीला त देख्यौ नि, जे कुरा बित्यो त्यो तिम्रो बुद्धिमा छ। हैन, भक्ति मार्गमा अनेक प्रकारको क्रियाकलापहरू हुने गर्छन्। बाबा भन्दै हुनुहुन्छ ती क्रियाकलापलाई लीलाको नाम दिइएको हुन्छ। त बाबा भन्नुहुन्छ जे देख्यो त्यो कुरा त बित्यो। तिमीले आफ्ना बितेका 84 जन्मको इतिहास जानेका छौ। हैन, बाबा भन्दै हुनुहुन्छ कि अहिले हामीलाई 84 जन्ममा कसरी, हैन, कति कति जन्म लियौ, हैन, कस्तो रूपबाट थियौँ हामी, कस्तो स्वरूपमा थियौँ, कस्तो कर्म थियौँ, कस्तो जीवन बिताउँथ्यौँ, त्यो सबै बाबा भन्दै हुनुहुन्छ कि तिमीले इतिहासलाई बुझेका छौ, जानेका छौ। बाबाले 84 जन्मको कथा सुनाउनु भएको छ। यी हुन् नयाँ दुनियाँको लागि नयाँ कुरा। बाबा बार बार भन्नुहुन्छ कतिपय मुरलीमा, हैन, नयाँ दुनियाँको लागि नयाँ ज्ञान भनेर। त बाबा भन्दै हुनुहुन्छ कि यो नयाँ दुनियाँको लागि बाबा नयाँ ज्ञान, नयाँ कुरा बताउँदै हुनुहुन्छ। बाबाद्वारा तिमीले नयाँ कुरा सुन्छौ। बाबाले बच्चाहरूलाई धैर्यता दिनुहुन्छ। त कस्तो आथत, कस्तो धैर्यता बाबाले बच्चाहरूलाई दिनुहुन्छ त भन्दाखेरि जाग सजनिया जाग, तेरे नवयुग आया कि आया।
तिम्रो दुःख भरिएको दिन अब जाँदैछ र नयाँ युगमा पुरा सुख नै सुख तिमीलाई मिल्नेछ। प्यारा बच्चाहरू, अब नयाँ दुनियाँमा जानु छ, त्यसैले पुराना कुरालाई बिर्सिदेऊ। यी वेद शास्त्र जति पनि भक्ति मार्गका सामग्री हुन्, यी सबै समाप्त हुनु छ। अहिले जति पनि हामीले हैन शास्त्रका कुराहरू देखेका छौँ, सुनेका छौँ, शास्त्र देखेका छौँ, भक्तिका अनेक किसिमका चाहिँ कर्मकाण्डहरू देखेका छौँ, गरिराखेका थियौँ। बाबा भन्दै हुनुहुन्छ कि ती अब सबै समाप्त हुनु नै छ। त्यहाँ भक्ति मार्गको चिन्ह पनि रहँदैन। बाबा के भन्दै हुनुहुन्छ, सतयुगमा त भक्ति मार्गको नाम निशान पनि हुँदैन, चिन्ह पनि हुँदैन। त्यहाँ त भक्तिको फल मिल्छ। बाबा भन्नुहुन्छ कि त्यहाँ त भक्तिको फल मिल्ने हो नि, फल फलिसक्यो। त्यसैले बाबा भन्दै हुनुहुन्छ कि भक्तहरूलाई बाबा आएर फल दिनुहुन्छ। बच्चाहरूले जान्यौ बाबाले कसरी आएर भक्तिको फल दिनुहुन्छ। जसले सबैभन्दा बढी भक्ति गरेको छ उसलाई अवश्य धेरै फल मिल्छ। बाबा भन्दै हुनुहुन्छ कि जसले धेरै भक्ति गरेको हुन्छ उसलाई नै के मिल्छ त भन्दाखेरि धेरै फल, भक्तिको फल मिल्ने गर्दछ। त भक्तिको फल नै पहिलो फल भनेको नै ज्ञान हो। ज्ञानको पुरुषार्थ पनि उसैले धेरै गर्छ। तिमीले जानेका छौ हामी आत्माहरूले धेरै भक्ति गरेका छौँ। द्वापर युगदेखि सुरुदेखि नै भक्ति गर्दै आयौँ। अवश्य ज्ञानमा पनि तीक्ष्ण हुन्छौ अनि यी लक्ष्मीनारायणको जस्तो उच्च पद पाउँछौ। अहिले तिम्रो पुरुषार्थ ज्ञान र योगको लागि हो। देही अभिमानी भएर रहनु छ र फेरि देहधारी पनि हुनु छ। बाबा भन्दै हुनुहुन्छ कि देही अभिमानी पनि भएर रहनु छ, यसको अभ्यास गर्नु छ। हो हामी देही, तर भुलेका कारणले अभ्यास गर्नु छ। त बाबा भन्दै हुनुहुन्छ फेरि देहधारी पनि रहनु छ, फेरि देहधारी पनि हुनु छ। कर्म गर्दै बाबालाई याद गर्नु छ। देह बिना त हामीले कर्म गर्न सक्दैनौँ, बिना देह त हामीले कर्म गर्न सक्दैनौँ। यो त ठिक हो, बाबालाई याद गर्नु छ, तर आफूलाई आत्मा सम्झिनु छ। त्यसरी बाबा भन्दै हुन्छ देहबाट कर्म गर्नु छ, फेरि आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ। देहलाई बिर्सिनाले कर्म हुँदैन, कर्म त गर्नु नै छ। बाबाको यादमा धेरै आनन्द छ। उठ्दा बस्दा हिँड्दा डुल्दा बाबालाई याद गर, तर फेरि पनि पेटलाई भोजन त चाहिन्छ। हरेक कर्ममा चाहे उठ्दा होस्, चाहे बस्दा होस्, चाहे हिँड्दा होस्, चाहे डुल्दा होस्, बाबालाई याद गर भन्नुहुन्छ बाबा। तर फेरि शरीर छ, पेट छ, त त्यसलाई त भोजन त चाहिन्छ। देही अभिमानी भएर रहनु छ। यति बेला तिमी बच्चाहरू सिवाय अरू कोही पनि देही अभिमानी छैन। आफूलाई आत्मा सम्झे पनि परमात्माको परिचय छैन। आफूलाई आत्मा सम्झे पनि परमात्माको परिचय छैन। त बाबा भन्नुहुन्छ आत्मा आत्मा हो, आत्मा हो त भन्छन्, तर परमात्माको परिचय छैन। हुन त सम्झन्छन् हामी आत्मा अविनाशी छौँ, यो शरीर विनाशी छ, तर यो सम्झनाले विकर्म विनाश हुँदैन। बाबा भन्दै हुन्छ, भन्छन् पनि कि अब आत्मा अजर अमर अविनाशी छ, हैन? यसरी चाहिँ यो शरीर नाशवान छ, नश्वर छ भनेर भन्छन्। त बाबा भन्दै हुन्छ यो सम्झनाले त विकर्म विनाश हुँदैन। भनिन्छ पनि पुण्य आत्मा पतित आत्मा, म आत्मा हुँ, यो मेरो शरीर हो। यो त साधारण कुरा हो। मूल कुरा बाबाले सम्झाउनुहुन्छ, मलाई याद गर। मुख्य कुरा नै बाबा भन्दै हुनुहुन्छ कि मलाई याद गर। शरीर निर्वाहको लागि देह अभिमानमा त आउनुपर्छ, देहलाई खुवाउनु पनि छ। देह बिना त केही पनि गर्न सकिँदैन, हैन? आत्माले शरीर बिना त कुनै पनि कर्म गर्न सक्दैन। हर जन्ममा आफ्नो शरीर निर्वाह गर्दै आउँछौ।
कर्म गर्दा गर्दै पनि एक प्रियतमलाई याद राख्नु छ। जसरी प्रेमिकाले घरमा हैन हरेक कर्म गर्दा गर्दै पनि आफ्नो प्रेमीलाई मन र बुद्धिबाट याद गरिराखेको हुन्छ, यहाँसम्म कि उसले आफ्नो शरीरको सुधबुध पनि भुल्छ। त्यस्तै बाबा भन्दै हुनुहुन्छ कि कर्म गर्दा गर्दै पनि परमात्मा एक प्रियतमलाई याद राख्नु छ। उहाँ प्रियतमको बारेमा कसैलाई पुरा थाहा छैन। दुनियाँमा कसैलाई पनि थाहा छैन कि प्रियतम कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ, उहाँको रूप कस्तो, स्वरूप कस्तो, केही पनि थाहा छैन। उहाँ प्रियतम अथवा बाबाद्वारा हामीले वर्षा पाउनु छ र उहाँको यादद्वारा विकर्म विनाश हुन्छ। हैन, बाबाले के भन्नुभयो? बाबाद्वारा नै हामीले वर्षा पाउनु छ र फेरि बाबाको यादद्वारा नै, प्रियतमको यादद्वारा नै प्रियतमाहरूको विकर्म के हुन्छ त? विनाश हुन्छ। यो कसैले पनि बुझाउँदैन। तिमी बच्चाहरूले नयाँ कुरा सुन्छौ, तिमीले जानेका छौ हामीले घर जाने मार्ग पाएका छौँ। लौ न भगवान आएर बाटो देखाउनुहोस्, माझी बनेर पार लगाउनुहोस्, हामी भवसागरमा छौँ, यो भवसागरबाट पार लगाउनुहोस् भनेर भन्छन् भक्तिमा। तर बाबाले के भन्नुभयो कि तिमी बच्चाहरूले घर जाने मार्ग पाएका छौ, बाटो देख्यौ, आफ्नो घर गएर फेरि राजधानीमा आउँछौ। पिताले नयाँ भवन बनाउँछन् भने त्यसैमा गएर बसौँ भन्ने मन हुन्छ हैन। यस्तै लौकिक दुनियाँमा पनि, आज संसारमा पनि बुवाले नयाँ घर बनाउँछन् भने हैन, नयाँ घर बनाउनुहुन्छ भने बच्चाहरूलाई के हुन्छ त भन्दा कहिले घर बनाएर सकिन्छ र गएर त्यो घरमा बसौँ हैन। हर रोज सोच्ने गर्छ अब घर बन्न कति टाइम लाग्छ, कति बाँकी छ भनेर बच्चाहरूले। बाबा भन्दै हुनुहुन्छ अहिले तिमीलाई मार्ग मिलेको छ जसलाई अरू कसैले जानेका छैनन्। जतिसुकै यज्ञ तप आदि गर्छन्, मेहनत गरिरहन्छन्, तर सद्गति पाउन सक्दैनन्। त्यसैले भनिएको छ कि हे अर्जुन, यज्ञ जप तपबाट होइन, मलाई मेहनतबाट अभ्यासबाट नै प्राप्ति हुन्छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ कि चाहे जतिसुकै यज्ञ जप तप गरे पनि, मेहनत गरे तापनि सद्गति पाउन सकिराखेको छैन। अभ्यास गर्नुपर्ने हुन्छ, आत्म अभिमानी बन्ने अभ्यास। यस दुनियाँबाट त्यस दुनियाँमा जान सक्दैनन्, यो कुरा पनि बुझ्नुपर्छ। शास्त्रहरूमा लाखौं वर्ष लेखिदिएका छन्, त्यसैले मनुष्यको बुद्धिले काम गर्न सक्दैन। अब लाखौं लाख वर्ष भनेको छन् हैन, यसरी लाखौं लाख वर्ष बताएका छन्। त्यसैले बाबा भन्नुहुन्छ अलमलमा पर्छन्, अनि यो हो त्यो हो भन्दा भन्दै बाबा भन्दै हुन्छ के हो के हो, बुद्धिले नै काम गर्दैन। तिमीले राम्ररी सम्झन्छौ हिजोको कुरा हो, पहिला स्वर्ग थियो, हामी आदि सनातन देवी देवता धर्मका थियौँ। देवी देवता धर्म धेरै सुखदायक छ, तिमीले जस्तो सुख कसैले पनि पाउन सक्दैन। स्वर्गमा त अरू कुनै धर्मावलम्बीहरू जान सक्दैन। बाबा भन्दै हुन्छ स्वर्गमा अरू धर्मावलम्बीहरू जान सक्दैन, किन भन्दा त्यहाँ जानको लागि त्यही किसिमको पासपोर्ट चाहियो, भिजा चाहियो। तिमीलाई जस्तो सुख अरू कसैलाई हुन सक्दैन। जतिसुकै प्रयत्न गरून्, धन खर्च गरून्, फेरि पनि स्वर्गमा जुन सुख हुन्छ त्यो पाउन सकिँदैन। आज कलियुगी दुनियाँमा बाबा भन्दै हुन्छ चाहे जतिसुकै प्रयत्न गरून्, मेहनत गरून्, धन खर्च गरून्, फेरि पनि स्वर्गमा जुन सुख छ त्यो अतीन्द्रिय सुख यहाँ कलियुगी दुनियाँको विनाशी वस्तुबाट, वैभवबाट पाउन सकिँदैन। कसैको स्वास्थ्य राम्रो भए पनि सम्पत्ति हुँदैन, कसैको सम्पत्ति हुन्छ स्वास्थ्य हुँदैन। यो हो नै दुःखको दुनियाँ हैन। यहाँ सम्पूर्ण स्वास्थ्य कोही पनि छैन। बाबा भन्दै हुन्छ धन छ त कसैको तन ठिक छैन, कसैको तन छ त फेरि धन ठिक छैन, कसैको धन पनि छ तन पनि छ मन ठिक छैन। त्यसरी बाबा भन्दै हुनुहुन्छ कि यहाँ सम्पूर्ण स्वास्थ्य छैन। कसैको सम्पत्ति हुन्छ स्वास्थ्य हुँदैन, यो हो नै दुःखको दुनियाँ। बाबा भन्नुहुन्छ हे आत्माहरू हो जाग, तिमीलाई अहिले ज्ञानको तेस्रो नेत्र मिलेको छ। हैन, तेस्रो नेत्रलाई जगाऊ भन्नुहुन्छ बाबा। कति जागृति आएको छ, तिमीले सारा दुनियाँको इतिहास भूगोल जानेका छौ। बाबा जानी जाननहार, बाबा जानी जाननहार हुनुहुन्छ। यसको मतलब यो होइन सबैको दिलको कुरा जान्नुहुन्छ। हैन, भगवानलाई जानी जाननहार भनेर भनिन्छ। यसको मतलब बाबा सबैको दिलमा बसेर मनमा बसेर सबैको के विचार चलिरहेको छ त्यसको रिडिङ बाबा गर्नुहुन्न। यो को हो, कतिलाई सम्झाउँछ, कहाँसम्म पवित्र रहन्छ, कति याद गर्छ, मैले बसेर हरेकको यो ख्याल किन गरौँ? बाबा भन्दै हुन्छ यो को हो, कतिलाई सम्झाउँछ, कहाँसम्म पवित्र रहन्छ, कति याद गर्छ। बाबा भन्नुहुन्छ मैले बसेर हरेकको यो ख्याल किन गरौँ, मैले त मार्ग बताउँछु। हैन, बाबाले त बाटो बताउनुहुन्छ। तिमी आत्माहरूले आफ्नो परमपिता परमात्मालाई याद गर्नु छ, यस सृष्टि चक्रलाई बुद्धिमा राख्नु छ। देही अभिमानी त अवश्य पनि बन्नु छ। देह अभिमानी बनेका हुनाले तिम्रो यो दुर्गति भएको हो। बाबा भन्नुहुन्छ द्वापरदेखि हामी देह अभिमानी बनेको कारणले, शरीरको भानमा आएको कारणले, हरेक कर्म शरीरको भानमा आएर गरेको कारणले कर्म विकर्म बन्न गयो। त्यसैले बाबा भन्दै हुन्छ कि तिम्रो यो दुर्गति भएको हो, यो हालत भएको हो, दुखी बनेका हो भन्नुहुन्छ बाबा। अब तिमीले बाबालाई याद गर्नु छ, गृहस्थ व्यवहारमा रहेर कमल फुल समान बन्नु छ। सुदर्शन चक्रधारी पनि तिमी हौ, देवताहरूको लागि त शङ्ख आदि होइन। बाबा भन्दै हुन्छ कि कमल फुल समान बन्नु छ गृहस्थ व्यवहारमा रहेर। त हामी सुदर्शन चक्रधारी, स्वको दर्शन गर्नेवाला, ज्ञानको दर्शन गर्नेवाला, सृष्टि चक्रमा मैले कस्तो किसिमको अभिनय गरेँ त्यो अभिनयलाई चाहिँ चिन्तन मनन गर्नेवाला, स्वको दर्शन गर्नेवाला पुरा चक्रधारी तिमी हौ। बाबा भन्दै हुनुहुन्छ कि देवताहरूलाई शङ्ख आदि जुन देखाइन्छ त्यो होइन भन्नुहुन्छ बाबा। हैन, यसरी सतयुग त्रेतायुगमा देवी देवताहरूलाई कुनै शङ्खनादको आवश्यकता थिएन, ज्ञाननादको आवश्यकता थिएन। यो सङ्गम युगमा जो आत्माहरूले ज्ञाननाद गरेको निशानी नै के देखाइयो त देवी देवताहरूको हातमा शङ्ख देखाइयो। यी ज्ञान शङ्ख आदि तिमी ब्राह्मणहरूका लागि हुन्। सिखहरूले शङ्ख बजाउँछन्, धेरै ठुलो आवाज निकाल्छन्। तिमीले पनि बसेर यो ज्ञान दियो भने ठुलो सभामा लाउड स्पिकर लगाउँछौ। तिमीलाई यहाँ लाउड स्पिकर लगाउन आवश्यक छैन। शिक्षकले पढाउँदा लाउड स्पिकर लगाउँछन् र यहाँ त केवल शिव बाबालाई याद गर्नु छ अनि विकर्म विनाश हुन्छ। हैन, पहिला थोरै हुन्थ्यो, आवश्यक थिएन स्पिकर लगाइराख्नु पर्ने। अब अहिले त हलैभरि बाबाको जहाँ पनि, चाहे मधुबन होस् चाहे सेन्टरहरू होस्, त्यहाँ त यसरी चाहिँ स्पिकरको आवश्यकता रहेको छ, लगाइन्छ। त बाबा भन्दै हुन्छ म सर्वशक्तिमान हुँ, तिमीले लाउड स्पिकर लगाउँछौ ताकि टाढा टाढासम्म सुनियोस्, त्यो पछि पछि गएर काममा आउँछ। तिमीले सुनाउनु यो छ, मृत्यु सामुन्य छ, अब सबै फर्केर जानु छ। महाभारत लडाइँ पनि सामुन्य खडा छ। गीतामा पनि लेखिएको छ महाभारत लडाइँ भयो, विनाश भयो। ठिक छ, फेरि के भयो? हैन, त्यतिसम्म त लेखिदिएको छ, विनाश भयो, महाभारतको लडाइँ भयो, कौरवको चाहिँ विनाश भयो भनेर भनिदिएको छ। त पाण्डव पनि गलेर मरे, पाण्डवहरू पहाडमा गएर गलेर मरे भनिदिएका छन्। बाबाले सम्झाउनुहुन्छ पहिला नै विनाश भयो भने त यहाँ पनि खाली हुन्छ। भारतवर्ष त अविनाशी खण्ड हो, खाली त हुँदैन। तिमीले जानेका छौ प्रलय त हुँदैन। अनि परिवर्तन हुने हो, बाँकी प्रलय हुँदैन। प्रलय माना अब सूर्य नै टुक्रा, पृथ्वी नै टुक्रा, चन्द्रमा नै टुक्रा, सबै त्यो टुक्रा टुक्रा हुने होइन। बाबा भन्दै हुन्छ परिवर्तन हुने हो, प्रलय होइन।
बाबा अविनाशी हुनुहुन्छ, त्यसैले उहाँको जन्मस्थान पनि अविनाशी छ। बच्चाहरूलाई खुसी हुनुपर्छ। बाबा सबैका सद्गति दाता, सुख शान्ति कर्ता हुनुहुन्छ। जति पनि आउँछन् सबैले भन्छन् शान्ति चाहियो। आत्मालाई शान्ति किन यति याद आउँछ? बाबा सोध्दै हुनुहुन्छ कि आत्मालाई शान्ति किन यति याद आउँछ? शान्ति चाहियो, शान्ति चाहियो, हैन। जब हामी कुनै ठाउँमा गएका हुन्छौँ त्यहाँ एकदम नयाँ किसिमको अनुभव गरेका हुन्छौँ, एकदम आनन्द रमाइलो गरेका हुन्छौँ भनेदेखि त्यो किसिमको फिलिङ, त्यो किसिमको माहौल हैन फर्केर आइसकेपछि पनि चाहिरहेका हुन्छौँ। बाबा सोध्दै हुनुहुन्छ कि आत्मालाई शान्ति किन यति याद आउँछ? किन त भन्दा शान्तिधाम आत्माहरूको घर हो नि। त्यो शान्तिधाममा, घरमा जहाँ शान्ति नै शान्तिको भण्डार छ, त्यो भण्डारमा बसेर आएको कारणले आत्मालाई शान्ति याद आउँछ। घर कसलाई याद हुँदैन? बेलायतमा कोही मर्यो भने चाहन्छन् यसलाई आफ्नो जन्मभूमिमा लैजाउँ, हैन, बक्समा राखेर ल्याउँछन्। भारत सर्वका सद्गति दाता, दुःखबाट मुक्ति दिलाउने शिव बाबाको जन्मस्थान हो। जन्मस्थान हो भन्ने कुरा सबैलाई थाहा हुन्थ्यो भने त उहाँको धेरै मान हुन्थ्यो। एउटै शिव बाबामाथि फूल चढाउँथे, अहिले त कतिलाई फूल चढाइरहन्छन्, हैन। कोही कलियुगी व्यक्तिले थोरै चमत्कार गर्यो भने पनि भगवान भनेर गोडामा पर्छन्, चरणमा पर्छन्, फूल चढाउँछन्। जो सबैका सुख शान्ति दाता हुनुहुन्छ उहाँको नाम निशानै गुम गरिदिएका छन्। जसले बाबालाई राम्ररी जानेका छन् उनैले वर्षा लिने पुरुषार्थ गर्छन्। मेरो नाम हो नै दुःखहर्ता सुखकर्ता। दुःखबाट मुक्त भएपछि के गर्ने? बाबा सोध्नुहुन्छ, दुःखबाट मुक्त भएपछि के गर्ने? तिमीले जानेका छौ शान्तिधाममा शान्ति हुन्छ, सुखधाममा सुख हुन्छ। शान्तिधामको स्थान भिन्नै, सुखधामको स्थान भिन्नै। यो त हो नै दुःखधाम। सबैलाई यति बेला दुःखै दुःख छ। अहिले तिमीले जानेका छौ, अब हामी यस्तो सुखमा जान्छौँ जहाँ 21 जन्म कुनै प्रकारको दुःख हुँदैन। नामै हो सुखधाम, कति मिठो नाम छ। बाबा भन्नुहुन्छ तिमीलाई कुनै कष्ट दिन्न, हैन। बाबा के भन्नुहुन्छ कि म बच्चाहरूलाई कुनै कष्ट दिन्न, केवल बाबा र वर्षालाई याद गर्नु छ, आफूलाई आत्मा सम्झनु छ। यो ज्ञान तिमीलाई बाबाले सिकाइरहनु भएको छ। सतयुगमा आत्माको ज्ञान हुन्छ। म आत्माले यो शरीर छोडेर अर्को जन्म लिन्छु। यसैलाई आत्म अभिमानी भनिन्छ। यो हो रुहानी ज्ञान जुन अरू कसैले दिन सक्दैन। रूह अर्थात् आत्माहरूलाई रुहानी बाबा आएर ज्ञान दिनुहुन्छ। हर 5000 वर्षपछि दिनुहुन्छ। मनुष्य त बिल्कुलै घोर अन्धकारमा छन्। अहिले तिमीलाई प्रकाश मिलेको छ, तिमी अज्ञान निन्द्राबाट जागेका छौ। सबै प्रियतमाहरूको प्रियतम हुनुहुन्छ एक बाबा, हैन। सबै आत्मा रूपी प्रियतमाहरूको प्रियतम एक शिव बाबा हुनुहुन्छ। बाबा भन्नुहुन्छ म तिम्रो पिता पनि हुँ, प्रियतम पनि हुँ, गुरुहरूको गुरु पनि हुँ, परम शिक्षक पनि हुँ। यसरी बाबा पिता पनि हुनुभयो, प्रियतम पनि हुनुभयो, गुरुहरूको गुरु सद्गुरु पनि हुनुभयो र साथसाथै परम शिक्षक पनि हुनुभयो। सबै गुरुहरूका सद्गति दाता एउटै सद्गुरु हुनुहुन्छ। भन्नुहुन्छ प्यारा बच्चाहरू, मैले सबैको सद्गति गर्छु, गति पछि सद्गति हुन्छ। बाबाले सम्झाउनु भएको छ हरेकको आत्मा फर्केर जानुपर्छ। आत्मा नै सतो प्रधान, सतो रजो तमो बन्छ। कसै कसैको भने धेरै कम पार्ट हुन्छ। कोही आत्मा एक जन्म मात्र पनि आएर लिने हुन्छन्। आयो अनि गयो, लामखुट्टे जस्तै जन्मियो अनि मर्यो। यसरी त पिताबाट वर्षा लिँदैनन्। बाबाद्वारा वर्षा लिइन्छ, पवित्रता सुख शान्तिको। बाबाले तिमी आत्माहरूलाई सम्झाउनुहुन्छ। बाबा त हुनुहुन्छ निराकार, उहाँले पनि आएर यस मुखद्वारा सम्झाउनुहुन्छ। शिव बाबाका मन्दिर पनि धेरै अग्ला अग्ला बनाउँछन् हैन। यसरी चाहिँ बाबाको मन्दिरहरू पनि कोही हैन, जस्तै सोमनाथ हेर्नुहोस्, हाम्रै पशुपतिनाथ हेर्नुहोस्, कि त अग्ला स्थानमा हुन्छन् कि त अग्लो अग्लो बनाउँछन्। त्यति टाढा टाढा जान्छन् तीर्थमा, मेलामा। माथि कुनै ज्ञान अमृत पिउन पाइन्छ र कति खर्च गर्छन्। सरकारले पनि उनीहरूको लागि कति प्रबन्ध गर्नुपर्छ, मेहनत हुन्छ। यहाँ तीर्थमा साना बच्चाहरूलाई कसरी लैजान्छन् हैन। त्यस्तो अब उचाइमा जस्तै अमरनाथै जाने हो भने, केदारनाथै जाने हो भने कसरी जाने हैन, बाबा भन्दै हुन्छ। बच्चाहरूलाई कसै न कसैलाई सम्हाल्नको लागि दिएर जान्छन्, साथमा लिएर जाँदैनन्। 2-3 महिना यात्रा गर्छन्। अब अहिले पो गाडी छन् हैन, पहिला पहिला त अब हिँडेर जानुपर्ने हुन्थ्यो। 2-3 महिना 6 महिनासम्म पनि तीर्थयात्रा गर्दथे। यहाँ तिमी आउँछौ, तिमीले बसेर सुन्नु छ, पढ्नु छ। साना बच्चाहरूले त सुन्दैनन् हैन, अब सानो बच्चाहरूले ज्ञान त्यति बुझ्न सक्दैनन्। यहाँ तिमी आएका छौ नै योग र ज्ञान सिक्न। बाबा बसेर ज्ञान सुनाउनुहुन्छ, त्यसैले कुनै आवाज आदि हुनु हुँदैन, नत्र ध्यान जान्छ। जब बाबाले मुरली चलाइराखेको हुन्छ त्यतिखेर बाबा भन्दै हुन्छ कि कुनै आवाज हो हल्ला हुनु हुँदैन, नत्र ध्यान त्यतातिर नै भट्किन्छ, जान्छ। शान्तिसँग बसेर ध्यान दिएर सुन्नु छ। योग त धेरै सहज छ। जुनसुकै काम गरे पनि बुद्धिको योग त्यहाँ लागिरहोस्। बाबाको यादमा रहनाले कमाइ धेरै हुन्छ। तिमीले जानेका छौ हामी सदा स्वस्थ बन्छौँ। आफैसँग कुरा गर्नुपर्ने हुन्छ। बाबाको यादमा रहेर भोजन पनि आफ्नै हातले बनाउनु छ। हातबाट काम पनि गर, बाँकी याद गर आफ्नो बाबालाई। तिम्रो पनि कल्याण हुन्छ र यादमा रहनाले चिज पनि मिठो बन्छ। बाबा भन्दै हुन्छ अब केही राखेको हुँदैन, कतिपयले होइन भन्छ नि लसुन प्याज केही राखेको हुँदैन, तर पनि कति मिठो हो, के राख्नुहुन्छ भनेर सोध्छन्। बाबा भन्दै हुन्छ कि बाबाको यादमा रहनाले भोजन बनाउनेले एकातिर तिम्रो कल्याण हुन्छ भने जुन चिज पकाउँछौ बनाउँछौ त्यो पनि के हुन्छ, मिठो हुन्छ। तिमीलाई विश्वको बादशाही मिल्छ। तिमी यहाँ आउँछौ नै लक्ष्मी नारायण बन्न। सबैले भन्छन् हामी सूर्यवंशी बन्छौँ। तिमीले जानेका छौ हाम्रा मम्मा बाबा यति बेला ब्रह्मा सरस्वती हुनुहुन्छ। अर्को जन्ममा लक्ष्मी नारायण बन्नुहुन्छ। भविष्यमा कोही के बन्छन् यस्तो कसैको जन्मको बारेमा थाहा छैन। हैन, हाम्रो मम्मा बाबा के बन्नुहुन्छ भन्ने त बाबाले बताउनु भएको छ। नेहरू गएर के बने के थाहा? केही राम्रो दान गरेका भए यहाँ राम्रो कुलमा जन्म लिन्छन्। हैन, जवाहरलाल नेहरू गएर के बने कसलाई के थाहा? बाबा के भन्दै हुन्छ, केही दान पुण्य गरेको भएदेखि राम्रो कुलमा गएर जन्म लिएको होला। अहिले तिमीलाई पुरा थाहा भएको छ। अहिले यिनको नाम हो आदिदेव ब्रह्मा, आदिदेवी सरस्वती। उनै फेरि स्वर्गका मालिक बन्छन्। ठिकै छ, यिनका बच्चाहरू पनि साथै छन्। उनीहरूले पनि भन्छन् हामी स्वर्गका मालिक बन्छौँ। यो त पक्का छ। सूक्ष्म वतनमा पनि तिमीले देख्छौ, देवीहरूको मन्दिरमा पनि धेरै मेला लाग्छन्। अहिले जगदम्बा त छिन् एक, उनको स्वरूप पनि एउटै हुनुपर्छ। मम्मालाई पनि तिमीले देखेका छौ। तिमी बच्चीहरूको स्वरूप हो। फेरि नाम राखिदिएका छन् अधर कुमारी। तिमीले जानेका छौ यो हामी नै बन्छौ। हामी सबै हौँ ब्रह्मा कुमार कुमारी। युगलले पनि भन्छन् हामी ब्रह्मा कुमार ब्रह्मा कुमारी हौँ, एक बाबाका बच्चा हौँ, तिम्रै यादगार हो। हैन, अधर कुमारीको चाहिँ मन्दिर पनि रहेको छ माउन्ट आबुमा। अवश्य तिमी बसेर यो ज्ञान दिन्छौ। यो देलवाडा मन्दिर अर्थसहितको छ, हुबहु सङ्गम युगको यादगार। त्यसैले बाबा भन्दै हुनुहुन्छ कि यो देलवाडा मन्दिर अर्थसहितको मन्दिर छ। तर यो तिमीले मात्रै सम्झाउन सक्छौ।
त्यहाँ गएर त उनीहरूले आफ्नै किसिमको कहानी बताइराखेका हुन्छन्। बाबा भन्नुहुन्छ यसको बारेमा त तिमीलाई थाहा छ, तिमीले सम्झाउन सक्छौ, तिमीले जानेका छौ, हामीले स्थापना गरिरहेका छौँ, राजयोगद्वारा श्रीमत अनुसार विश्वलाई स्वर्ग बनाइरहेका छौँ। यसरी राजयोगद्वारा भगवानको श्रीमत अनुसार विश्वलाई स्वर्ग बनाउने काम गरिराखेका छौँ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा नमस्ते। बाबा धारणाको लागि मुख्य सारमा भन्दै हुनुहुन्छ 1 नम्बरमा ज्ञान र योगमा पूरा पूरा ध्यान दिनु छ। सुन्ने बेलामा धेरै शान्त एकाग्र चित्त भएर बस्नु छ, कर्मयोगी पनि बन्नु छ। बाबा के भन्दै हुनुहुन्छ? ज्ञान र योगमा पूरा पूरा ध्यान दिनु छ, सुन्ने बेलामा धेरै शान्त एकाग्र चित्त भएर बस्नु छ र साथसाथै कर्म गर्ने बेलामा कर्मयोगी पनि बन्नु छ। 2, बाबाले जुन घरको मार्ग बताउनु भएको छ त्यो सबैलाई बताउनु छ। सुदर्शन चक्रधारी बन्नुको साथसाथै ज्ञान शङ्ख पनि बजाउनु छ। बाबा भन्दै हुन्छ, बाबाले जुन घरको मार्ग परमधामको मार्ग बताउनु भएको छ त्यो सबैलाई बताउनु छ, घरको बाटो देखाउनु छ। बाबा भन्दै हुन्छ कि सुदर्शन चक्रधारी बन्नुको साथसाथै ज्ञानको शङ्खनाद पनि गर्नु छ। वरदान, एक बाबा दोस्रो न कोही, यस पाठको स्मृतिद्वारा एक रस स्थिति बनाउने श्रेष्ठ आत्मा भव। एक बाबा दोस्रो न कोही, यस पाठको स्मृतिद्वारा एक रस स्थिति बनाउने श्रेष्ठ आत्मा भव। एक बाबा दोस्रो न कोही, यो पाठ निरन्तर याद भयो भने स्थिति एक रस बन्छ। किनकि ज्ञान त सबै मिलेको छ, अनेक पोइन्टहरू छन्, तर पोइन्टहरू भएर पनि पोइन्ट रूपमा रहनु यो हो त्यति बेलाको कमाल, जुन समय कसैले तल खिचिरहेको होस्। कहिले कुनै कुराले तल खिच्नेछ, कहिले कुनै व्यक्तिले, कहिले कुनै चिजले, कहिले वायुमण्डलले, यो त हुन्छ नै। तर सेकेन्डमा यी सबै विस्तार समाप्त भएर एकरस स्थिति रहोस्, तब भनिन्छ श्रेष्ठ आत्मा भवको वरदानी। स्लोगन, ज्ञानको शक्ति धारण गर्यो भने विघ्नले आक्रमण गर्नुको सट्टा हार खान्छ। ज्ञानको शक्ति धारण गर्यो भने बाबा भन्दै हुनुहुन्छ विघ्नले आक्रमण गर्नुको सट्टा हार खान्छ। अच्छा, ओम शान्ति।